जय शम्भु। कति भेट्यो माछा? बाबुहरूले यहाँ बल्छी खेलेको छ हो, गडे माछा रहेछ, अलि एउटा चाहिँ रहेछ, एउटा हिले चाहिँ रहेछ है।
एउटा मलाई
अरू बेला त म त डन हो।
हो, तर
हेलो नमस्ते, स्वागत छ हजुर मेरो ब्लगमा। हामी चाहिँ आज जाँदैछौँ दोमुखाको ह्याङ्गिङ ब्रिज। हेर्नुहोस्, एकदमै आनन्द आउँछ, एकदमै हरियाली सिनहरू छ। अब गएर हेर्नुहोस्। ओ यो चाहिँ दोमुखाको ब्रिज हो, यो चाहिँ हेर्न सक्नुहुन्छ फिलहाल।
सिँढी पनि बनाएको
कस्तो हेर्नु त लौ, नदीको छेउमा खोलाको छेउमा घरहरू छ। टक्क फ्लड आयो भने लान्छ भने पनि अलिकति पनि नभएको नि, तर लाँदैन, लाँदैन नि, सबै उहिले गएर बनाएको रहेछ नि त बनाउन त तपाईँको यो ढुङ्गा लगाएर। तर हेर्नु यस्तो नदीको छेउमा त
मान्छेहरू कहिले सुत्दैन न, कागज फ्याँकेका छन् पानीमा, कागज कहिले फ्याँक्नु, कहिले सुत्दैन।
यहाँ भाइहरूले बल्छी पनि मारिरहेका छन् एकदमै आनन्दले। फिस यो ब्रिज हेर्नुहोस् होइन, यो पुल। अहिले चाहिँ म यहाँ आएको छु, भाइहरूले यहाँ एकदमै आनन्दले बल्छी खेलिरहेको रहेछ। हाम्रो गाउँको याद दिलाइदियो मलाई भाइहरूले होइन। माछा भेटिरहेको छौ? माछा हेरौँ त, कति भेट्यो माछा? बाबुहरूले यहाँ बल्छी खेलेको छ हो, गडे माछा रहेछ, अलि एउटा चाहिँ रहेछ, एउटा हिले चाहिँ रहेछ है।
एउटा
यस्तो आनन्दले बाबुहरूले माछा खेलिरहेका छन्, बल्छी मारिरहेका छन् हो। भिन्दै एकदमै यो आउने हो, आनन्द आउने। हेर्नुहोस् होइन, पहाडको छेउमा यतापट्टि छ टक्क तपाईँको झोलुङ्गे पुल। अब यो झोलुङ्गे पुलमा हामी एकछिनमा उठ्नेवाला छौँ। यो चाहिँ हेर्न सक्नुहुन्छ होइन, एकदमै आनन्द आउने खालको। वाह, जस्ट वाह, के हो वाह, यो सब चाहिँ पुरै एकदम आनन्द आउने खालको हो कि। यो भाइहरूले यहाँ बल चाहिँ खेलिरहेको छ, त्यसैले म हेर्न आइपुगेँ। बाबुको नाम के हो? अनि माछा त अनि निकै पाइएछ नि त। म पनि सानोमा हुँदा खुबै बल्छी खेल्ने मान्छे हो त। एउटा गडे माछा चाहिँ रहेछ, केही छैन। तर यस्तो धमिलो पानीमा पनि कसरी माछाहरूले भेटेको नि। अब हामी जान्छौँ ह्याङ्गिङ ब्रिजको माथि। ल
हुन्छ र। यो वाला मन्दिर होइन त हामीले दर्शन गरेको बाइकको नि। अर्को मन्दिरमा सफा पानी हुन्छ।
यो हेर्नुहोस् होइन, आनन्द आउने खालको रहेछ यसो चाहिँ।
ल पहिला ब्रिजमा हेर्नु।
हेर्नु न,
बाहुबली
यो चाहिँ ह्याङ्गिङ ब्रिज हो भाइ सब। नजरा पनि हेर्दै गर्नुहोस् त होइन।
मेरो आँखा सिर्फ त्यो अड्केको छ नि।
अघि यो बर्खाले गर्दाखेरि यो ड्यामलाई चाहिँ अहिले खोलिदिएको छ। हिउँदमा चाहिँ यो ड्यामलाई बन्द हुन्छ कि, त्यो बन्द हुँदाखेरि झरना चाहिँ झन् मजा आउँछ कि, एकदम आउटस्ट्यान्डिङ। भिन्दै आनन्द आउने कि यस्तो ठाउँमा चाहिँ। दिदीहरू पनि डुल्न आउनुभएको रहेछ होइन, तर लास्टै नै लजाउनु भयो अब क्यामेराको सामने, त्यही विषयले केही पनि बोल्न चाहेन। हेर्नुहोस् नजारा चाहिँ हेर्दै गर्नुहोस्, एकदमै सुन्दरता छ होइन, एकदमै आनन्द आउने हो कि यो सब चाहिँ, जति भयो नि कम नै छ। अब यस्तो यस्तो ठाउँमा डुल्न पाउँदा भिन्दै मजा आउने होइन, के गर्नुहोस्, लाइफ त्यस्तै नै हो। अब कहिलेकाहीँ डुल्दै पनि गर्नुपर्छ यस्तो फ्री फ्री भएको टाइममा। आज सोमबारको थियो, यसो भिनाजुको दोकानमा केही काम पनि थिएन, त्यसैले हामी डुल्न आएका थियौँ यहाँनिर। म, मेरो भान्जी अनि हामी भिनाजु छौँ, तिनजना आएका थियौँ होइन। दिदीहरू पनि यहाँ डुल्न आउनुभएको छ, हेर्नुहोस् होइन, सबैजना डुल्न आउनुभएको होला। लु यता चाहिँ हेर्नुहोस् है, जय शम्भु भोले बाबा। यो चाहिँ आज सोमबारको दिन भएर पुरा एकदमै भक्तहरू आउनुभएको छ, भोले बाबाको भक्तहरू बोलबमको लागि आउनुभएको हो।
आज सोमबार भएर होइन भोले बाबाको भक्तहरू मतलब बोलबम पानी चढाउन लागिहरू मान्छेहरू धेरै नै हुनुहुन्छ। त्यसैले यहाँ आज ह्याङ्गिङ ब्रिजमा अलिकति मान्छेहरू भिड हुनुहुन्छ। त्यसैले सबै पहेँलो पहेँलो ड्रेसमा हामीले देखिरहेका छौँ। हेर्नुहोस् होइन, सबैजना आइराख्नु भएको छ आनन्दले, आफ्नो आफ्नो मनोकामना मतलब मन इच्छा चाहट मागेर। एकदमै आनन्द आइरहेको छैन घुमेर पनि, एकदमै राम्रो ठाउँ रहेछ, नेचुरल जुन चाहिँ आनन्द आइरहेछ डुलेर चाहिँ मलाई चाहिँ स्पेसली भन्दाखेरि हो। अब तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ यो भ्यूहरू नजारा। यो चाहिँ हेर्नुहोस् है साइडबाट भ्यू हेर्नु, एकदमै आनन्द आउँछ। बादल हेर्नुहोस्, पहाड हेर्नुहोस्, नदी हेर्नुहोस्, खोला हेर्नुहोस्, मतलब यो पुल हेर्नुहोस्, एकदमै होइन एकदमै आनन्द आउने ठाउँ छ, एकदमै आनन्द आउँछ। आजको चाहिँ यति नै हो। भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट गर्नुहोस् र फेरि आउँदो ब्लगहरूमा माया धेरै देखाइदिनुहोस्।